हेलो गाइज, हामी घुम्ने क्रममा चाहिँ हामी छौँ र मेरो यता मामा। अनि के छ मामा, हजुरलाई स्वागत छ है।
धन्यवाद भान्जा, धन्यवाद। अब यहाँ आज हामी आएको छौँ, अब 4 दिनको हाम्रो छुट्टी छ नि, के गरौँ भनेर यसो केटाहरूसँग मिलेर यहाँ हामी खसी काट्ने तर्खरमा छौँ। जे होस् खसी त लिइसकेको छौँ राम्रै।
तपाईँ मासु खान एक वर्ष छोडेको मान्छे अनि कसरी एक्कासी खसीको मासु खान
होइन भान्जा, यस्तो हो, मान्छेको मन भनेको जति बेला पनि चेन्ज हुन्छ। पहिला इच्छा लागेको थिएन, तर अहिले अब खाइराख्यो। म त पहिलोपल्ट आएको नि यहाँ, किनभने अब खान थालिसकेपछि त अब खसी फेरि मेरो प्यारो, मलाई एकदम मनपर्छ खसीको मासु, त्यसले गर्दा चाहिँ म आएको हो।
खसीको मासु मनपर्छ एकदम है?
एकदम। त्यो काटेर फ्रिजमा राख्नुभन्दा नि आफै लिएर चाहिँ काटेर बनाएको चाहिँ एकदम मिठो लाग्छ।
खसीको कुन कुन मासु मनपर्छ तपाईँलाई?
खसीको त अब मासु त पुरै खसी नै मनपर्छ नि, तर खास गरी ह्याकुलाको मासु चाहिँ।
पुच्छर मनपर्छ?
होइन होइन, रिरको हड्डीको मासु चाहिँ मनपर्छ। त्यसो पनि केटाहरू हाम्रो आउन लागिसकेको छ, जे होस् खसी किनिसकेको छौँ, केटाहरू आउन लागेको छ। एउटा गाडीमा हामी अघि नै आइसकेको छजना, 4-5 जना चाहिँ आउँदै हुनुहुन्छ अझै। जाउँ भान्जाभित्रै गर्दै कुरा अनि कुरा गर्दै। फारम चाहिँ यही हो, यहाँ हेर्न सक्नुहुन्छ स्मार्ट।
खसीको गेडा कति?